नम्रता भन्ने कुरो चाहिँ के गर्दछ? आउँदछ। दोस्रो चाहिँ पवित्र आत्मासितको बातचित सुरु हुन्छ। जब हामी त्यो सङ्गतिभित्र पस्दै जान्छौँ नि, त्यो मिठास हामीले जब पाउँछौँ नि, त्यहाँदेखि पवित्र आत्मा प्रभु चाहिँ हामीसित बोल्न थाल्नुहुन्छ। अब यसको लागि म तपाईँलाई एउटा उदाहरण भन्छु म। अब हामी धेरै मान्छेसित हाम्रो भेटघाट हुन्छ, अन्य प्रियहरूसित पनि हुन्छ। अब परिवारदेखि नै सुरु गरौँ न है। परिवारमा के हुन्छ, कोही बेला कसैले तपाईँलाई केही भन्छ है, अब भनेपछि त हामी मान्छे हो, हामीलाई स्वाभाविक छ रिस उठ्नु। अब त्यो कुरालाई हामी के गर्नु सक्छौँ थाहा छ? रिट्यालिएट गर्नको लागि है, हामी त्यो कुरालाई रिट्यालिएट गर्नलाई हामी के गर्छौँ? धेरैचोटि आफ्नो बुद्धिलाई हामी चलाउँछौँ। तर तपाईँ एकछिन समय निकालेर पवित्र आत्मा प्रभुलाई तपाईँ सोध्नुहोस्, प्रभु मलाई यसो गरिरहेको छ, म के गर्न पर्ने? जब तपाईँको त्यो रिलेसनसिप चाहिँ घनिष्ठ भएर जान्छ नि, तपाईँ चाहिँ पवित्र आत्माको आवाज सुन्नुहुन्छ, संवेदनशील हुन्छ। हामीले सुन्छौँ, सेन्सिटिभ हुन्छ नि, त्यो सानो आवाजलाई पनि हामी सुन्छौँ। अनि पवित्र आत्मा प्रभुले तपाईँलाई के गर्नु बताउनुहुन्छ। संसारको मान्छेको भाषामा त के भन्छ, मैले प्याच्च भनेर त्यसलाई थ्याच्च बनाइदिएँ भन्छ। यो चाहिँ संसारिक मान्छेको भाषा हो। संसार प्रभु नचिनेको मान्छेले चाहिँ यसो भन्छ, मैले प्याच्च भनिदिएँ अनि मलाई ठिक्कै पारिदिएँ भन्छ। तर पवित्र आत्मा प्रभुको जब तपाईँले आवाज सुन्नुहुन्छ नि, पवित्र आत्मा प्रभुले चाहिँ जहिले पनि तपाईँलाई विजडम दिनुहुन्छ, त्यो सिचुएसन कसरी ट्याकल गर्ने। अनि त्यति बेला चाहिँ के हुन्छ, समर्पणता भन्ने चाहिँ।